हर्कको आह्वान 84मा मलाई देश जिम्मा लगाउनु भ्रष्टाचार भ उच्चारण हुन दिन्न। अध्यागमनले दिने दुःखबारे प्रधानमन्त्री ओलीले सुनाए कहानी। मुकुल ढकाल भन्छन् गृहमन्त्री र उपसभामुखले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ। विपक्षीले विरोध गरिरहेका बेला कांग्रेस प्रमुख सचेतकलाई बोल्न समय दिएपछि संसदमा नाराबाजी। बुढी गण्डकी परियोजना चाहे जस्तो अघि बढ्न सकेन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। सभापति देउवा निवासमा मेरो बारेमा कुराकानी भएकोमा अचम्म लागेको छ शेखर कोइराला। वडा तहसम्मै मौसम पूर्वानुमान सूचना सम्प्रेषण गर्ने गरी काम तयारी भइरहेको छ ऊर्जा मन्त्री खड्काको भनाई। गणतन्त्र लोकतन्त्रबारे विद्यालय शिक्षामै पढाइ हुनुपर्छ नेकपा एमालेका महासचिव पोखरेलको भनाई। सुदनको आह्वान कमजोरीप्रति माफी मागौं, अग्रमनको पक्षमा उभियौं। राजावादी नेताहरू भन्छन् हाम्रो आन्दोलन शान्तिपूर्ण सत्याग्रह। संसदमा पहिले रवि बोल्न पाएनन् अहिले लेखक। एमाले युवा संघको अध्यक्षमा क्षितिज थेबे निर्वाचित, पदाधिकारीमा पनि उनकै प्यानल विजयी। 15 लाख बराबरको भेप बरामद। र अन्तिम समाचार रहनेछ पुटिनलाई पागल भनेपछि ट्रम्पलाई रुसको जवाफ, उत्तेजनामा आएर बोले। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 जेठ 14 गते बुधबार, तदनुसार मे 28 2025। आज गोसाइकुण्ड स्नान आरम्भ। सूर्योदय 5:09 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। दर्शकबिन, तपाई नयाँ पार्टी न्युजको समाचार बुलेटिन कहाँबाट हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, कृपया आफ्नो रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले 84को निर्वाचनमा आफ्नो समूहलाई साथ दिन आह्वान गरेका छन्। 84को निर्वाचनमा सबै स्थानीय तहहरूमा उम्मेदवारी दिने घोषणा गरेका हर्कले आफूलाई देशको जिम्मा लगाउन पनि आह्वान गरेका हुन्। उनले भनेका छन्, मलाई 84मा साथ दिनु, मेरो समूहलाई देश जिम्मा लगाउनु, भ्रष्टाचारको भ, घुसको घ, कमिसनको क सम्म पनि उच्चारण हुन दिने छैन। विश्वास नलागे तिनै चोरलाई दिनु भोट। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले दिने दुःख र हैरानीबारे कहानी सुनाएका छन्। काठमाडौँमा सोमबार भएको पर्यटन संवाद कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अध्यागमनले दिने दुःखबारे किस्सा सुनाएका छन्। प्रधानमन्त्री ओलीले श्रीलङ्काका एकजना मन्त्री तेस्रो पटक नेपाल आएको र अब नआउने भनेको प्रसङ्ग पनि सुनाएका छन्। 3 पटक नेपाल आए, तिनै पटक सुटकेस पाइन मन्त्री मान्छे। प्रधानमन्त्री ओलीले भने, म पनि मन्त्री थिएँ, लाज भयो, सुटकेस मात्रै भए म किनेर पठाउँथे तीनवटै, तर त्यसभित्र के थियो। चितवनका बुद्धि खनाल अमेरिका पढ्न गएको र नेपाल फर्किएको घटनाबारे सुनाउँदै प्रधानमन्त्री ओलीले भने, उता चलाइरहेको भिडियो क्यामेरा बोकेर आएका रहेछन्, अध्यागमनमा $500 मागेछन्, घुस खाने कुरा हो हुँदैन भनेर खनालले दिएनछन्, नदिने हो त पैसा भनेपछि क्यामेराको बिल खोइ भनेछन्। उनले भने, चलाइरहेको क्यामेरा लिएर नेपाल आएका खनाललाई पैसा नदिएपछि अध्यागमनले चोरी तस्करी गर्न खोजेको आरोपमा गिरफ्तार समेत गरेको घटना प्रधानमन्त्री ओलीले सुनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिनुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगर दुवैले राजीनामा दिएर उच्च स्तरीय छानबिनका लागि सहयोग गर्नुपर्छ। भिजिट भिजाका नाममा विदेश जाने युवाबाट भएको असुलीबारे छानबिनको माग गर्दै संसदमा नाराबाजी भएको छ। गृहमन्त्री रमेश लेखक र उनको सचिवालयमा नै यो मामलामा मुछिएको भन्दै छानबिनको मागसहित प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नाराबाजी गरेका हुन्। सभामुख देवराज घिमिरेले कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिएपछि उनीहरूले नाराबाजी गरेका हुन्। विपक्षीको नाराबाजीपछि सभामुख घिमिरेले कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न रोकेर बैठक स्थगित गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत परियोजनालाई चाहे जस्तो गरी अघि बढाउन नसकेको बताएका छन्। परियोजना अघि नबढ्दा स्थानीय जनतालाई पीडा भएको आफूले महसुस गरेको उनले बताएका छन्। गोरखाको भीमसेन थापा गाउँपालिका स्थित खानचोकमा पालिकाको प्रमुख प्रशासकीय भवन मंगलबार उद्घाटन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। आफू प्रधानमन्त्री हुँदा परियोजनालाई गति दिन पटक पटक सरकारवालासँग छलफल गरेको उनले बताए, तर पनि चाहे जस्तो गरी परियोजना अघि बढ्न नसकेकामा प्रचण्डले असन्तोष व्यक्त गरे। बुढीगण्डकी परियोजनाका लागि लगानी जुटाउन सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको 5% कर रोकिएकोमा आफ्नै कार्यकालमा त्यसलाई निरन्तरता दिएर लगानी सुनिश्चितको प्रयास गरेको समेत उनले बताए। बुढीगण्डकी आयोजनामा बहुआयामिक र राष्ट्रिय गौरवको आयोजना भएको बताउँदै उनले यो राष्ट्रको हितमा रहेको बताए। देशभर वितरणका दृष्टिकोणलाई गोरखाको बुढीगण्डकी जलविद्युत परियोजना उपयुक्त रहेको भन्दै उनले दलहरू र सरकारवाला बीच सहमति जुटाएर अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गरे। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको निवासमा हालै आफ्नो विषयमा कुराकानी केन्द्रित रहेको सुन्दा अचम्म लागेको टिप्पणी गरेका छन्। जेठ 12 गते सभापति देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारी बैठक भएको थियो। उक्त बैठकमा गृहमन्त्री रमेश लेखकबारे अभिव्यक्ति दिएका शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्नुपर्ने विषय उठेको थियो। शेखरले मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा सभापति देउवा निवासमा भएको उक्त छलफलप्रति लक्षित गर्दै अचम्म लागेको बताएका हुन्। मलाई लागेको थियो सभापतिजीको घरमा भएको बैठकमा देशको बारेमा कुरा होला। भर्खरै प्रधानमन्त्रीले 15 गते काठमाडौँ कब्जा गर्ने पार्टी कार्यकर्तालाई दिएको निर्देशनमा छलफल होला, तर कुरा त मेरै बारेमा मात्रै भएछ, उनले भने। कोइरालाले देशको सर्वोच्च पदमा बसेको मान्छेले गैर राजनीतिक र मुठभेडको भाषा बोल्दा समेत कांग्रेसले यसबारेमा आधिकारिक रूपमा कहीँ कतै नबोलेकोमा आफू छक्क परेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले स्थानीय वडासम्म मौसम पूर्वानुमान सूचना सम्प्रेषण गर्ने गरी काम भइरहेको समेत बताएका छन्। मन्त्रालय अन्तर्गत रहेको जल तथा मौसम विज्ञान विभागमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै पुगेका मन्त्री खड्काले वडा तहसम्म मौसम पूर्वानुमान सूचनालाई सम्प्रेषण गर्ने गरी विभागले काम गरिरहेको बताएका छन्। गत वर्षभन्दा यस वर्ष धेरै वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान प्रणालीलाई वडा तहसम्म पुर्याउन सकिए विपदबाट हुने क्षति न्यूनीकरणमा सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो। यसका लागि मन्त्रालय र विभागले काम गरिरहेको छ, मन्त्री खड्काले भने। विभागका महानिर्देशक कमलराज जोशीले यस वर्ष यही जेठ 18 गतेदेखि आगामी असोज 14 गतेसम्म मनसुन अवधि हुने भएको बताएका छन्। उनले कृषकका लागि साप्ताहिक रूपमा कृषि मौसम पूर्वानुमान प्रणालीबारे जानकारी दिँदै आएको बताएका छन्। उनले यस वर्ष 1500 मिलिलिटर भन्दा बढी पानी पर्ने पूर्वानुमान गरेको उल्लेख गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विद्यालय शिक्षामै गणतन्त्रबारे पढाउनु पर्ने बताएका छन्। पार्टीका सबै विभागका सबै सदस्यहरूको विस्तारित बेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गणतन्त्र प्राप्तिपछि केही पनि भएको छैन भन्ने भ्रम चिर्नलाई गणतन्त्र प्राप्तिपछि सामाजिक, सांस्कृतिक, आर्थिक विकास निर्माण, शैक्षिक लगायतका क्षेत्रमा भएका उपलब्धिबारे जानकारी गराउन र नयाँ पुस्तालाई सुशिक्षित गराउन पनि विद्यालय शिक्षामा गणतन्त्र पढाउनु पर्ने उनले बताएका छन्। गणतन्त्रपछि जन्मिएका बच्चाहरूले बलिदानीपूर्ण सङ्घर्षबाट लोकतन्त्र गणतन्त्र स्थापना भएको हो भन्ने जानकारी दिनका लागि पनि विद्यालय शिक्षामै लोकतन्त्र र गणतन्त्रबारे पढाउनु पर्ने पनि उनले बताएका छन्। उनले त्यहाँ सम्बोधन गर्दै संविधान संशोधन गरेर भए पनि नागरिक स्तरमै उत्सवका रूपमा लोकतन्त्र गणतन्त्र दिवस मनाउनु पर्नेमा जोड दिएका छन्। महासचिव पोखरेलले लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा हुने सबै गतिविधिहरू जनताको सम्प्रभुताको विरुद्धका अर्थात् जनताका विरुद्धका गतिविधिहरू हुन् भन्ने कुरामा आम जनतालाई सचेत र जागरुक बनाउने अभियानका रूपमा जेठ 15लाई उत्सवका रूपमा मनाउन लागेको उल्लेख गरेका छन्। पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले अग्रमनको पक्षमा उभिनका लागि आह्वान गरेका छन्। मंगलबार भोजपुरमा आयोजित कृष्णसेन इच्छुक र जनपक्षीय पत्रकारिता विषयक अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। टुक्रा टुक्रा भएको माओवादी सम्झिँदै सुदनले भने आफ्ना कमजोरीहरूप्रति पक्षपात गरौं, भएका कमजोरीहरूप्रति माफी मागौं, हाम्रा अनुभवहरूलाई दस्तावेज गरौं र बाँकी दिनमा नेपाली क्रान्तिको अग्रमनको पक्षमा उभियौं। उनले त्यो नै नेपाली जनताको हितमा हुने बताए। उनले थपे आलोचना गरे, मन नपरेको बेला सराप्दै हिँड्ने, खान पाइन्छ भन्ने लागेको बेला छोडेकै पार्टी नेता महान भन्दै आउने प्रवृत्तिलाई पनि हामीले जान्नुपर्छ। राजतन्त्र र हिन्दू राष्ट्र स्थापना तथा संघीयता खारेजीको माग राख्दै आफूहरूले जेठ 15 देखि आयोजना गर्न लागेको जनआन्दोलन शान्तिपूर्ण सत्याग्रह रहेको आयोजक नेताहरूले बताएका छन्। आन्दोलनको 2 दिन अघि मंगलबार राजधानीमा सम्पादकहरूसँगको भेटमा उनीहरूले हिंसात्मक गतिविधि नगर्ने विश्वास दिलाएका छन्। संसद डेडलक छ। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिजा प्रकरणलाई विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेका छन्। उनीहरूको एकसूत्रीय माग छ गृहमन्त्री लेखकको राजीनामा। चौतर्फी विषय उठेपछि गृहमन्त्री लेखकले संसदमा जवाफ दिने बताएका थिए, तर माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायत दलहरूले जवाफ नभई राजीनामा चाहिएको अडान कसेका छन्। मंगलबार बिहान 11 बजे संसद बैठक बसेको थियो। त्यहाँ गृहमन्त्री लेखकले बोल्ने समय माग गरेका थिए, तर बैठक सुरु हुन साथ विपक्षी दलहरू नाराबाजीमा उत्रिए।
यसपछि बैठक बस्न सकेन। फलत बैठक बुधबार बिहान 11 बजेसम्मका लागि सरेको छ। संसद अवरोधको नेतृत्व संसदमा रासोपाले गरेको देखियो। सोमबार बसेको रासोपाको संसदीय दलको बैठकले माओवादी र राप्रपालाई आफूसँगै उभिनका लागि आह्वान गरेको थियो। नभन्दै उनीहरू संसदमा सँगै उभिए, तर त्यसमा पनि संसदभित्र अलिक खरो भने रासोपा नै देखियो। रासोपा सांसदहरूले गृहमन्त्री लेखकलाई त के नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई समेत बोल्न दिएनन्। सभामुख देवराज घिमिरेले सचेतक घिमिरेलाई समय मात्रै के दिएका थिए। मुख्यतया रासोपा सांसदहरू लबीमै निस्केर नाराबाजी गर्न थाले। त्यसमा माओवादी, राप्रपा, एकीकृत समाजवादीका सांसदहरूले पनि होमा हो मिलाए। यसपछि सभामुख घिमिरेले सचेतक घिमिरेलाई रोकिन आग्रह गरे। यसपछि बैठक स्थगित भयो। बुधबारसम्मका लागि सर्यो। जे होस्, गृहमन्त्री लेखकलाई बोल्न पाएनन्। यसको नेतृत्व मुख्य रूपमा रासोपाले नै गर्यो। ठिक यसैगरी झण्डै 15 महिना अगाडि कांग्रेसले पनि रासोपाबाट गृहमन्त्री बनेका रवि लामिछानेका प्रति यस्तै व्यवहार गरेको थियो, जति बेला गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका थिए। 2080 चैत 20 गते बसेको कांग्रेसको संसदीय दलको बैठकले गृहमन्त्री लामिछानेलाई संसदको रोस्टमबाटै जान नदिने निर्णय नै गरेको थियो। बैठकमा कांग्रेसले गर्यो पनि त्यस्तै। त्यसपछिका बैठकहरूमा गृहमन्त्री लामिछानेले बोल्नै पाएनन्। त्यसपछि कांग्रेसकै माग अनुरूप लामिछानेमाथि संसदीय छानबिन समिति बन्यो। समितिकै प्रतिवेदनका आधारमा लामिछाने पक्राउ परे। उनी अहिले थुनामै छन्। त्यसपछि परिवर्तित राष्ट्रिय राजनीतिमा संसदका दुई ठूला दलहरू कंग्रेस र एमालेको सरकार बन्यो। उक्त गठबन्धन बनाउनका लागि मुख्य भूमिका खेलेका लेखक नै गृहमन्त्री बने, तर विवादित मुक्त रहन भने सकेनन्। अहिले उनी विवादित बनेका उनको राजीनामाको विषय सदन र सडक दुवैतिर हटकेक बनेको छ। यसले रासोपालाई फाइदा नै भएको छ कि पार्टी सभापति तथा तत्कालीन गृहमन्त्री लामिछानेका विरुद्धमा लागेको कंग्रेस विरुद्ध फेरि आफू खनिन पाएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको अधिवेशनबाट अध्यक्षमा क्षितिज थेबे निर्वाचित भएका छन्। संघको नवौं महाधिवेशनबाट अध्यक्ष बनेका थेबे पोखरामा भएको दशौं महाधिवेशनबाट पनि अध्यक्षमा दोहोरिएका हुन्। थेबेले 796 मत पाएका थिए भने उनका प्रतिस्पर्धी सुमन पुरीले 608 मत पाएका थिए। पुरी आठौं महाधिवेशनबाट संघको उपाध्यक्ष बनेका थिए भने नवौं महाधिवेशनबाट महासचिव बनेका थिए। अहिले अध्यक्ष पदमा उम्मेद्वार बनेका पुरीले 188 मतले पराजय बेहोर्नु परेको हो। युवा संघका इन्चार्ज राजीव पहाडीका अनुसार पदाधिकारी सहित केन्द्रीय समितिका अधिकांश पदमा पनि थेबे प्यानल निर्वाचित भएका छन्। निर्वाचनको परिणाम आयो। अध्यक्ष सहित पदाधिकारी क्षितिज थेबेको प्यानल विजयी भएका छन्। उनले भने अध्यक्षमा उम्मेद्वार थेबेको प्यानलबाट उपाध्यक्षमा महाराजा गुरुङ र विनय शाही, महासचिवमा महेश चौलागाई र उपमहासचिवमा उपेन्द्र शाही, खुला सचिवमा मदन भण्डारी, देवु बस्नेत, महिला सचिवमा निशा लिम्बू र मधेसी सचिवमा मोबिन आलाम उम्मेद्वार बनेका थिए। अध्यक्षकै अर्का दावेदार पुरीको प्यानलबाट उपाध्यक्षमा पर्वत भण्डारी र प्रकाश गौतम, महासचिवमा कुबेर अधिकारी र उपमहासचिवमा खेमराज शर्मा, खुला सचिवमा ध्रुव खड्का र अरुण कुमार, महिला सचिवमा रेणु तामाङ र मधेसी सचिवमा चित्तरञ्जन यादव उम्मेद्वार उठेका थिए। मंगलबार भएको निर्वाचनमा देशभरबाट पोखरा आएका 1765 जना मध्ये 1404 जनाले मतदान गरेका थिए। इलेक्ट्रिक भोटिङ मेसिन मार्फत भएको निर्वाचनमा 9वटा क्षेत्र र 40वटा बुथ बनाइएको थियो। सर्लाहीबाट ठूलो परिणाममा इलेक्ट्रिक चुरोट भेप बरामद भएको छ। सशस्त्र प्रहरी बलको टोलीले 15 लाख रुपैयाँ भन्दा बढीको इलेक्ट्रिक चुरोट बरामद गरेको हो। सशस्त्र प्रहरी बलको टोलीले सर्लाहीको बलरा नगरपालिका 2 छनौता इलाकाबाट भारतीय नम्बर प्लेटको मोटरसाइकल BR 6 BQ 5427 नम्बरको मोटरसाइकलबाट 15,50,000को भेप बरामद गरेको हो। सशस्त्र प्रहरी बलको टोलीलाई देखेर मोटरसाइकल छाडेर फरार भएका भारतीय मोटरसाइकलबाट भारी परिणाममा भेप बरामद गरिएको सशस्त्र प्रहरी बल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयले जनाएको छ। कहाँबाट कसरी चाइनिज भेप भित्रिएको भन्ने विषयमा सशस्त्र प्रहरीले अनुसन्धान सुरु गरेको छ। भारी परिणाममा भेप बरामद भएपछि मध्य प्रदेशका सशस्त्र प्रहरी प्रमुख डीआईजी कृष्ण ढकालले मातहतका सबै युनिटलाई भेप नियन्त्रणका लागि उर्दी जारी गरेका छन्। आजका लागि अन्तिम समाचार। राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागल भनेपछि रुसी राष्ट्रपति कार्यालयले क्रेमलिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्तेजनामा आएर बोलेको बताएको छ। बीबीसीले रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभलाई उद्धृत गर्दै समाचार लेखेको छ। दिमित्रीले ट्रम्पको नाम उल्लेख नगरिकन घटनासँग सम्बन्धित सबैजना उत्तेजित हुने गरेका छन् भनेर प्रतिक्रिया दिएका हुन्। युक्रेनी सहरहरूमा रुसले मिसाइल र ड्रोन हमलालाई निरन्तरता दिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समकक्षी भ्लादिमिर पुटिनलाई चेतावनी दिएका थिए। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट लेख्दै ट्रम्पले पुटिन युक्रेनको केही टुक्रा नभएर पुरै युक्रेन चाहन्छन् भनेर आफूले पहिल्यै बोलिसकेको पनि बताए। मलाई लाग्छ त्यो प्रमाणित हुँदै गएको छ। पुटिनले त्यसो गर्नु रुसको पतन निम्ताउनु हो, तर पछिल्लो समय उनी पागल भएका छन्। अनावश्यक रूपमा मानिसहरू मारिरहेका छन्। मिसाइल र ड्रोनहरू युक्रेनको सहरमा प्रहार गरिरहेका छन्, ट्रम्पले भनेका छन्। ट्रम्पले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको पनि आलोचना गरेका छन्। उनले जेलेन्स्कीले मनलाग्दी बोल्दा पनि समस्या समाधान हुन नसकेको बताएका छन्। उनको मुखबाट निस्कने सबै कुराले समस्या निम्त्याउँछ। मलाई यो मन पर्दैन र यो बन्द गर्नु राम्रो हुन्छ, उनले भनेका थिए। ट्रम्पले आफू त्यतिबेला राष्ट्रपति भइदिएको भए युद्ध नै नहुने पुनः दोहोऱ्याएका थिए। यो जेलेन्स्की, पुटिन र बाइडेनको युद्ध हो, ट्रम्पको होइन। उनीहरूको अक्षमतालाई निम्ताएको युद्ध हो, उनले भनेका थिए। म केवल उनीहरूको अक्षमता र घृणाका कारण सुरु भएको भयानक र कुरूप आगो निभाउने प्रयत्न गर्दैछु। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।